नमस्कार, हामी ललितपुरको लेलेको यो कृषि फार्ममा आइपुगेका छौँ। यहाँ ससन देवकोटाजीको नेतृत्वमा 82 रोपनी क्षेत्रफलमा विभिन्न बालीनाली लगाइएको छ, जसमध्ये यो स्ट्रबेरीमा आएका छौँ। यो समथर भूभाग, विशेष गरी नुवाकोटको ककनीमा मात्रै हुन्थ्यो स्ट्रबेरी, तर यहाँ चाहिँ अमेरिकन जातको यो स्ट्रबेरी फलेको छ। यो चाहिँ सम्म ठाउँमा पनि हुन्छ, टनेलमा लगाइएको छ, अलिकति गर्मीमा पनि हुनसक्छ, तराईमा पनि हुनसक्छ। झापादेखि लिएर सुर्खेतसम्म, धनगढीदेखि लिएर दाङसम्म यो जातको स्ट्रबेरी लगाइन्छ। यो चाहिँ एउटा स्ट्रबेरीको बोटमा 1 किलोसम्म फल्न सक्छ र अझ यो पहाडी भूभाग उपत्यकामा त तपाईँले एकपटक लगाउनु भयो भने 365 दिनसम्म पनि टिप्न मिल्छ। लागतकै दृष्टिकोणले कुरा गर्ने हो भने यो जातको स्ट्रबेरीको चाहिँ तपाईँले एक कट्ठामा लगाउनु भयो भने प्रति कट्ठा बढीमा 1.5 लाखदेखि 2 लाख रुपियाँ लागत लाग्छ भने यदि किलोको 500 रुपियाँमा बिक्छ र प्रति बोट चाहिँ यदि 500 एमएल अथवा 500 आधी किलो भनौँ न, आधी किलो मात्रै फल्छ भनौँ भने पनि 4 लाखमा बिक्री सम्भव हुन्छ। यदि यहाँ भने जस्तै एउटा बोटमा चाहिँ 1 किलै फल्यो भने त तपाईँले 6 लाखसम्म आम्दानी गर्न सक्नुहुन्छ। 2 लाख लगानी गरेर 6 लाखसम्म आम्दानी गर्न सक्नुहुन्छ र तराईमा पनि यसको प्रशस्त रूपमा सम्भावना रहेको छ। तराईको यति लामो अवधिसम्म एक वर्षलाई त हुँदैन, तर यो उत्पादकत्वको दृष्टिकोणले पहाडमा होस् अथवा तराईमा यो जातको चाहिँ धेरै राम्रो मानिन्छ। र म सँगसँगै संस्कार चौलागे आउनु भएको छ। यो स्ट्रबेरी कतिवटा खाइयो आज?
आज मैले यो सुद्धा चाहिँ अब 14 भयो।
14वटा स्ट्रबेरी, एउटै स्ट्रबेरी 90 ग्रामसम्म हुनसक्छ भनेको छ। 14वटा भनेपछि त 1 किलो हुन्छ त, त्यत्रो खाइयो?
खाइयो।
ककनीमा खाएको र यसमा कति फरक रहेछ?
यहाँ चाहिँ अलि अमेरिकन टाइपको अलि अमिलो अमिलो, अनि ककनीको चाहिँ जापानिज गुलियो गुलियो।
यो फार्ममा डुल्न आउँदाखेरि कतिको आनन्द आयो, के के कुरा सिकियो?
यो फार्ममा आएपछि
के के सिकियो?
धेरै राम्रा राम्रा कुराहरू सिकियो।
जस्तो कि?
यसरी कृषि फार्ममा कामहरू गर्दो रहेछ, अनि स्ट्रबेरी यसरी उगाउँदो रहेछ,
फल्दो रहेछ। हस्, समय संवादका लागि धन्यवाद। कुशल छायाकार नवराज अधिकारी र यो स्थानका संयोजक सहयात्री श्रीकृष्ण अधिकारीप्रति आभार व्यक्त गर्दै हामी काठमाडौँको लेले, काठमाडौँ उपत्यकाको भनौँ, यो चाहिँ सातो बाटोको चापागाउँ मार्गबाट 9 किलोमिटर तलमा आइपुग्न सकिन्छ। नमस्कार।